आमामा के भयो गाइज यस्तो लडेर घुम्न आएको हेर्नु त दहै छैन त, के हो तालै छैन त। अब त्यही पनि नास्ता सास्ता के छ भन्नु न, 100 रुपियाँको चाउचाउ चारवटा छ है, त्यही मात्र हो क्या है। फुल्ली बेलुकासम्म अब यही टेकाउनु पर्ने हुन्छ हामीलाई है। ल है लडेदहको हामी बिचमा आइसकेका छौँ गाइज है। हेर्नु पञ्चमुखी हिमाल चाहिँ यहीँ नजिक छ है। यहाँ ताल हो यो, यसलाई चाहिँ लडेदह भन्छ क्या, छैन है ताल चाहिँ। ल अब हामी फोटोसुट गर्नेछौँ है, अनि भेट्छौँ है त। ताल फेरि यस्तो छ यार, यस्तो के भन्ने यार। पहिला त हेर्नु न माथि माथिसम्म थियो यार, हेर्नु कहाँसम्म त्यो ऊ पनि देखिरहेछ। छ्या, हामी झन् यही हेर्न कहाँदेखि यहाँ पुगेको यार, कति 5-5 घन्टा हिँडेर यार। खास हामी फेरि यता पनि होइन क्या, हामी चाहिँ अर्कै ठाउँमा जाने भने अब बिच बाटो बाटोमै होइन, उता जाऊँ न त भयो क्या गाइज।
खुला भइसक्यो।
आम्बो आम्बो हेर्नु त चौकी ए नुनायो रहेछ क्या, भन्नाले नुन खान्छ क्या यिनीहरू है।
नुन आयो यार।
आम्बो हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर है। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज चाहिँ हामी हुन्छ नि लाङ्ना जाने भने झन् हामी यतातिर आयौँ क्या है। हेर्नु त आइस, हेर्नु त यत्रो आइस छ है गाइस। ऊ हेर्नु त
भाइ सदा
खाइदिउँ लास्ट सफा छ है गाइस। यतातिर चाहिँ यसलाई ठाँडो भन्छन् होइन, तर आइस हो क्या, लास्ट मिठो छ गाइस। यो पारीतिर यो रुखहरू छ नि, यो सबै चुकको हेर, त्यो रातो रातो छ नि सबै चुक हो क्या त्यो। अहिले चुक पनि देखाउँछु ल गाइस। ल है गाइस यता चाहिँ आइसक्यौँ भनौँ न है। चुकको रुख हेर्नु यस्तो छ है।
कपाल लङ लागेछ।
यता उही चुकी यो के को काम हुन्छ है, के को काम हुन्छ यो?
क्या घोडा घोडा भन्छु
यो भन्नाले औषधिकै रुममा हुन्छ क्या यो चाहिँ है। यो चुक हेर्नु त यो
पेट दुख्यो आफू निक्लेको छ। पेट दुख्यो, पेट दुखेको छ क्या
पेट दुख्यो, जाऊँ आइज आइज जाऊँ जाऊँ उता खानु, उता रुख छ क्या जाऊँ।
होइन?
यता यहाँ तलदेखि छ नि माथिसम्मै चुक छ क्या भनौँ न है। यो चुक यतैबाट लग्छन् है।
यो कसैको खेती होइन क्या फेरि यो।
यो फेरि कसैको होइन, तर हुन्छ नि ऊ एरिया चाहिँ हुन्छ होइन, यो चाहिँ कसैको चाहिँ होइन, सार्वजनिक हो, एरिया चाहिँ हुन्छ क्या। अब भोटेहरूको यतातिर गाउँ छ नि, अब यहीँदेखि यता चाहिँ भोटेहरूकै मानिन्छ क्या, अब कसैको नभए पनि है। ल ल है गाइस, ऊ चुक चाहिँ यत्रो छ है, यहाँ चाहिँ तान्न सकिएला जस्तो छ है।
लङ लाग्छ।
हेर्नु यो सब चुक हो क्या, तर चुक चाहिँ लास्ट चुकिलो छ है।
गाडी त चुक्खा चिकिल्ला
एउटा छ क्या, अब त्यो डायलग पनि अहिले ऊ भन्छ है।
होला भाइ। ल तर पाक्यो भन्नुहोस् न
ल पाखे बाबुन बाबुन ल न ल रियाक्सन केही छैन त।
यो
ल लास्ट चुकिलो छ यार गाइज। हेर्नु न गाइज, आमा जता पनि छ क्या यतातिर हुन्छ नि, तपाईँ चुक खान मन छ भने यो चाहिँ हुन्छ नि यो सिमीकोटको यता यो खोलातिर, उयो के हो रे यो खोलाको नाम होइन होला, के थियो यार खै के हो होइन। तर मानसरोवर स्कुलको यतापट्टि आउनु यो खोला देखिन्छ होइन, यो खोलाको भयाभरि हुन्छ नि सबै चुकै हो। हेर्नु न आम्मामा सब चुक यतैबाट लग्छन् है, तल्लो गाउँको मान्छेहरू, हपल्लो गाउँको मान्छेहरू है। अब चुक हुन्छ भनौँ न है, औषधि हुन्छ भनौँ न, कस्तो चुक। ल हामी चाहिँ अब खै कता हुन्छ नि, अब हेर्दै गर्नु हामी कहाँ पुग्छौँ हजुरहरूले देखाउने नै छौँ है होइन।
खानामा पनि सक्दिनँ
क्या
एकछिन त खाना सक्दिनँ।
स्वाद ए खै चुक, अब चुकिलो त मन पर्दैन, त्यही पनि खायौँ होइन थोरै थोरै। त्यही हो गाइस, आज हामी गइरहेछौँ भनौँ न एक ठाउँमा होइन, घुमघामतिर है, कति त्यतैतिर
तालमा समथिङ त्यही 4000 मिटर समथिङ, 4000 मिटर हाइटको तालमा समथिङ समथिङ है दोस्त गाइज।
त्यस्तै त्यस्तै बुझौँ न, 4000 मिटर। ल ल गाइस है, अहिले चाहिँ हामी यता आइसक्यौँ भनौँ न। अब यो कुन गाउँ पुग्न आँटा छु रे है, अब बुढाउँसे पुग्न आँटिरहेछौँ है।
बुढाउँछ
ल अब बुराउँसे पुग्यौँ भनौँ न। अब यहीँदेखि उता सबै बुराउँसे गाउँ हो होइन, घरहरू देखिन्छ होला। अब हेर्नु है यतातिर आमामा, यताबाट सिमीकोट उता हेर्नु त कस्तो दामी देखिन्छ।
हिँडेर आउनु त मजा बढिया छ।
यो चाहिँ क्यामेरा त केही ठिक छैन भनौँ न। हजुरहरू घुम्न आउनु न होइन, यहाँ सिमीकोट भन्दा नि हुम्लैतिर घुम्न आउनु न। अनि ल यस्तो यस्तो गुम्बाहरू हुन्छ है। अब यहीँ बसौँ न। अनि यो चाहिँ के भन्छ त, यो बुराउँसेको स्कुल हो है यो चाहिँ है। हेर्नु अब यहाँबाट त पुरा देखिन्छ यार, दामी देखिन्छ है गाइस। ल है गाइस, ठाउँ ठाउँमा भनेको थिएँ नि गुम्बा हुन्छ भनेर। अब गाउँ पनि छ अब है, ऊ तल त्यही हो होइन। के अनि त्यही हो क्या बाटो। ल गाइस है, हामी चाहिँ कहाँ जाँदैछौँ भने होइन, तर हजुरहरू लास्टसम्म हेर्नु होला होइन, थाहा भइहाल्छ नि। ल है गाइस, अब गाउँ बुराउँसे पुगिसक्यौँ भनौँ न है। हामी रोडबाट आए पनि हुने रहेछ है, उता त्यो रोडबाट केही छैन, यताबाट आए पनि मजै भयो है।
त्यही मलाई मजै भयो।
हामी चाहिँ अहिले बुराउँसे गाउँमा पुगिसक्यौँ। अब यहाँदेखि भित्रभित्र जानुपर्छ क्या है हामी, जे होस्
समय पनि हुँदै जानुपर्ने छ हामीले। ठ्याक्कै ठ्याक्कै बन्द भयो।
समय। अनि अब घरबाट त हामी 11 बजे हिँड्या हो होइन, कति छ हेर्न त
11:47
11:47 भनेपछि सिमीकोटदेखि यहाँ पुग्न चाहिँ हल्का छ नि समथिङ हल्का।
47 समथिङ 50 एक घन्टा
तपाईँहरू हुन्छ नि केही यताउता नगरेर हिँड्नुभयो भने 20मै पुग्दो रहेछ होइन।
1.5 घन्टा
अब हामी त यताउता चल्दै अनि बस्दै आयौँ नि त।
20 मिनटमा घन्टा पुग्दा हुन्छ। 20 मिनटमा
मजाले कतिमा पुग्छ अन्त नि 25 ए लाग्छ क्या।
समथिङ छिटो हिँड्यो भने आधा घन्टासम्म लाग्छ कि।
अहिले कति रे?
47 भयो।
47। अनि त्यो ठिकै त होला नि। ल ल
20 मिनटमा पुग्नु सपना डबले मात्रै
होइन, म त पुग्छु होला, कसम म त पुग्छु है।
लकडाउन पुग्ने नि भने बाजिरहेको छ।
ल है गल्ली गल्ली यस्तो छ है गाउँ चाहिँ।
20 मिनटमा त्यसले छ त हिँड्यो भने 20 मिनट पुगेपछि त वर्ल्ड रेकर्ड बनाउन आँटेको
होइन होला।
छ। कम्तीमा 10 किलोमिटर त होला त समथिङ।
अब बाटो चाहिँ कहाँ हो गाउँ? ए पहिला
10 किलोमिटर जम्मा 20 मिनटमा लगाएपछि बुझ्नु,
ए तल छ तल।
10 किलोमिटर ल 20 मिनटमा लगाएपछि त वर्ल्ड रेकर्ड त इजी हानी क्या, विश्व रेकर्ड।
ल भयो भयो, कुकुर होला सोची यार। ल है गाइज, बाटो त भुलेको छैनौँ खै, अन्दाजले हिँडिरहेछौँ है। अब कहाँसम्म पुग्छौँ कि होइन, अन्दाजमै आम्मामा त तर्सेको यार, कुकुर होला सोचिरह है गाइज। अनि हेर्नु बिचबिचमा यस्तो कुलाहरू हुन्छ, कुलाहरू भन्नाले यो अब जग्गा जग्गातिर लग्नलाई होला नि त है,
जो पनि लागिरहेछ नि,
केही रहेछ भनौँ न है गाइज यता।
जो पनि लागिरहेछ।
ल है गाइज, रोडमा पुगिसक्यौँ है। अब यही होला सायद है, अब बाटो यही हो भनौँ न।
होटलमा त आयो
बुराउँसे गाउँ पनि लास्ट दामी छ है गाइज, हजुरहरू घुम्न आउनु होला। त्यही हो, हेर्नु बुराउँसे गाउँ दामी छ क्या है। ल अब बाटो चाहिँ यही हो है, अब यतातिर लाग्नुपर्ने हुन्छ हामीहरू। लास्टसम्म हेर्न चाहिँ फेरि पनि भनिहालेँ है, नभुल्नु होला होइन। ल हामीहरू चाहिँ गइरहेछौँ। हेर्नु गाउँ चाहिँ यस्तो दामी छ है, पुरानो पुरानो घर हेर्न पाइन्छ भनौँ न है। पहिला हुम्लातिर यस्तै घरहरू हुन्थ्यो भनौँ न होइन, अहिलेसम्म पनि छन्, यहीँ छन् त होइन यतैतिर। ल है त्यही हो गाइस।
20 घन्टा छ, 20 घन्टा।
अनि यताको छ नि परम्परा भन्नाले के हुन्छ है, यस्तो हुँदो रहेछ क्या, यिनीहरूको लुङ्गो सुङ्गो हुन्छ नि,
ए धान लाग्दो रहेछ यहाँ, धान लाग्दो रहेछ दिने, धान लाग्दो रहेछ।
ए लुङ्गो सुङ्गो हुन्छ नि सबको घरमा देख्नुभयो होला हेर्नु, भन्नाले केही होला नि त होइन। अब ल गाइस हामी अब हेर्दै गर्नु होला है, हामी चाहिँ जानेछौँ।
भिन्ती गर्छ यहाँ, हिँड्न टप गरेर मैले सबै टप गरेर एउटै आउँछ।
ल गाइस यस्तो यस्तो गुम्बाहरू हुन्छ।
तातो खाली कोही खोलाको आँखातिर खोल्नु है, आगो बाल्दै चाउचाउ पानी हाल्यो आँखातिर बसेर
ल हामी अरूलाई किन नल्याएको भने बच्चाहरू त के भन्ने भाइहरू होइन, प्लान बनाउँछ फेरि क्यान्सल हुन्छ, त्यही भएर आज दुईजना मात्र आएको है। खास हामी फेरि यता पनि होइन क्या, हामी चाहिँ अर्कै ठाउँमा जाने भने अब बिच बिचमा बाटो बाटोमै होइन, उता जाऊँ न त भयो क्या गाइज होइन।
कुडा भइसक्यो।
अब त्यही भएर एक्कासी आइदिएको है गाइज, प्लान नमिलाएकै है। अब त्यही पनि नास्ता सास्ता के छ भन्नु न, 100 रुपियाँको चाउचाउ चारवटा छ है, त्यही मात्र हो क्या है।
फुल्ली बेलुकासम्म अब यही टेकाउनु पर्ने हुन्छ हामीलाई है। अब त्यही हो गाइज, खास हामी त्यो नजिकै जाने भने अहिले हल्का बिचबिचमै बाटो बाटोमै टाढा भइदियो भनौँ न। हेर्नु गुम्बा यस्तो छ
अहिलेसम्म त लङ्गा
मजाले। अहिलेसम्म हामी पुग्थ्यौँ होइन त्यो उता लाङ्ना भन्ने ठाउँमा है। अहिले हामी चाहिँ अर्कै ठाउँमा जाने प्लान भयो क्या होइन।
त्यो पनि राम्रै छ,
त्यो पनि दामी छ है, त्यतातिरबाट भ्यू हेर्न पनि दामी मजा आउँछ भनौँ न।
तर के हुन्छ नि अब त्यता खालि गयो उनीहरूले अब त्यतातिर जाउँ भन्ने सोच भयो क्या फेरि यहाँतिर अब हुन्छ नि
अब त्यो त नजिकै। हेर्नु यस्तो लेख्यो कोही टिपिटेन आउँछ भने पढ्नु होला अरे क्या है। यस्तो हुन्छ है गाइज।
स्कुल देखाउन त्यो स्कुल
ए हेर्नु यो हुन्छ नि जनावरहरूको यस्तो राख्दो रहेछन् है यतातिर।
सिक्नु कि भूत प्रेत आउँदैन भनेर होला सायद।
के रे फेरि भन्न, ए भूत प्रेत आउँदैन रे होइन यो राखेपछि है, त्यही हो भनौँ न।
भूत प्रेत क्या
ल है गाइज, हामी यहाँ हेर्नु त यो सिमीकोट भन्नाले अब हिमालतिर छ नि, यस्तै सफा पानी आउँछ क्या, मूल पानी हो है यो चाहिँ, मूल पानी हो गाइज। त्यही हो, ठाउँ ठाउँमा आउँछ क्या यो चाहिँ, झरना अरे क्या अझ हेर्नु है गाइज।
ल
जाउँ जल्दी। ल गाइज है, एक डाँडा कट्यो कि एक डाँडामा फेरि हुन्छ नि यस्तै मूल छ भनौँ न है, फेरि शुद्ध आउँछ नि है पानी चाहिँ, खाना मिल्ने उ गर्न मिल्नेवाला हो क्या है। ठाउँ ठाउँमा मूल आउँछ भनौँ न। त्यत्तिकै त विश्वको दोस्रो पानीको धनी देश त भनिँदैन ल है, होइन?
खानापानीमा
त्यही त भनेको।
देखिन्छ त होला त। भिडियो रहेछ कि अर्को छ
ल गाइज, ल है गाइज, हामी अब थोरै छ भनौँ न है हाम्रो गन्तव्यतिर पुग्न है। यो चाहिँ सबै पुरै धुपियै धुपी छ है, पापी सल्लो पनि छ, धुपियै धुपी छ है। फेरि भनेको थिएँ नि होइन, एक डाँडो गर्दै फेरि अर्को आउँछ क्या खोला जस्तै सानसानो है। फेरि यहीँ पुगिसक्यो, त्यो खोला आइसकेको छ भनौँ न है। अल्छी लागेछ कि नै हो ह्यान्डसम? लाग्यो होइन ला होला, लाग्यो होइन ला होला। ल है घुम्न को कोलाई हल्का मजा लाग्छ है कमेन्ट गर्नु होला है, हामी जस्तै भनौँ न है। ल गाइज हेर्नु त सानसानो झरना भनौँ न, यस्तो छ है गाइज। हेर्नु पुरा झरना है, झरनै भनौँ न सानसानो है खोला। ल यी सबै धुपीहरू हो होइन, उता हेर्नु सबै सल्लै सल्लो छ फेरि। आमामा आज त है जति देखाए पनि देखाम देखाम जस्तो छ है, पुरा भ्यू पनि है, चट्टानै चट्टान है गाइजहरू। हेर्नु त पुरा चट्टानै चट्टान छ है। आज त जति भन्नाले आज चाहिँ लास्टसम्म हेर्नु होला, तर है भ्लग चाहिँ लामै हुन्छ जस्तो छ है आज चाहिँ होइन। एक हिमाल गर्दै एक हिमाल राम्रो छ भनौँ न है। अब जति भन्नाले भ्लग गर्न मन नलागे पनि फेरि भ्लग बनाऊँ बनाऊँ जस्तो के अरे जोबार रहेछन् है गाइस। क्यामेराले धान्छ नै थाहा भएन कि। हेर्नु त झोबा गाईहरू छन् है गाइस। ल जुम अरे क्या यार, कस्तो गाई भनेको, गाई पनि छ छनु त है। हेर्नु चट्टानै चट्टान आम्बो। हेर्नु त गाइस, आमामा कत्रो कत्रो यो धुपी भन्ने चिन्नुहुन्छ। हेर्नु त पुरा कत्रो रुखै छ क्या यार, बाफ्रे। हेर्नु है पुरा आमामा। त्यसै त राम्रो होइन नि त नेपाल, नेपालकै हुम्ला भनौँ न, नेपाल त राम्रो छ नै होइन। हुम्ला पनि दामी छ है गाइस, घुम्न चाहिँ आउनु होला। आमामा हेर्नु त यस्तो छ पहाडहरू। अझै मेरो यो क्यामेरा राम्रो छैन हो होइन, राम्रो भए त अझै दामी दामी देख्नुहुन्थ्यो है। अब मेरो 4K quality आउँदैन नि त है, 1080 हो, त्यही पनि सानो ऊ भनौँ न।
है। हेर्नु यत्रो यत्रो रुखहरू छ यार है। अझै हामी हिँड्न चाहिँ लास्ट छ है गाइज। अहिले हामी ओइ कति किलोमिटर हिँड्यौँला, त्यही हिँड्यौँला यार, 4-5 है, 4-5 होला त, 10-20 त होइन होला यार,
10 20 10 पुग्यो पुग्यो होला सायद त्यस्तो।
त्यही 9-8सम्म पुग्यो होला किलोमिटर है। त्यति हिँडिसक्यौँ भनौँ न, तर खै एक्ज्याक्टली चाहिँ थाहा भएन है गाइज। सिमीकोटभन्दा अब हामी जाँदैछौँ, अब लास्टसम्म हेर्नु होला कहाँ जाँदैछौँ भने हजुर थाहा भइहाल्छ है। त्यही हो। ल है गाइज, अहिले चाहिँ हामी धेरै भित्र आइसकेका छौँ है। कति बजेको छ देखा त। ल है गाइज, 12:30 भनेपछि सिमीकोटदेखि यो भित्र पुग्न चाहिँ त्यो समथिङ 1 घन्टा 20 मिनट यति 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 लाग्दो रहेछ है गाइज है।
12:30 भएको छ।
हेर्नु माथि डाँडा देखिरहेछ नि त, त्यसकै वरिपरि जाँदैछौँ भनौँ न हामीहरू है। ल है गाइज, अहिले चाहिँ पुरा भित्रैभित्र खोलामा पुगिसक्यौँ भनौँ न है। दुईजना आऊ, एकजना पछाडि आउँदैछ है। आम्बो खोला हेर्नु है गाइस, यही खोला तल गएर हुन्छ नि विद्युत निकालेको छ भनौँ न सिमीकोटको, सिमीकोटभन्दा पनि अब सिमीकोटकै पुरा एरिया भन्दा नि अझै गाउँ गाउँमा भ्याउने विद्युत पनि उत्पादन गरेको छ भनौँ न यही पानीबाट है। लास्ट सफा छ है पानी चाहिँ। अब चाहिँ थोरै छ है माथि, त्यहाँ एउटा गुम्बा छ, त्योमा पुग्न अब यही डाँडो कटेपछि त्यो गुम्बा भेटिन्छ भनौँ न है। हेर्नु यस्तो पानी छ क्या, दामी शुद्धवाला है। आम्बो ल गाइस, बाटो चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो पाराले गइरहेछौँ है। हेर्नु हिमाल कति देखाउने है, जति देखाए पनि देखाम देखाम हुने क्या। हेर्नु गाइजहरू, आम्बो हेर्नु त, झन् हेऱ्यो झन् हेर्न मन लाग्छ यार गाइज। उकालो छ है, यताबाट पनि थियो बाटो, अब त्यता लङ हुन्छ भनेर हल्का सर्टकट गाइजहरू है। उकालै उकालो चढ्नुपर्ने हुन्छ, हामीहरू सुस्तारी चढ्दैछौँ भनौँ न है। हतार छैन आज, केही छैन, मजाले पुगिन्छ भनौँ न हाम्रो गन्तव्यतर्फ है। हेर्नु बाटो चाहिँ यस्तो उकालै छ भनौँ न है। है कति उकालो छ आम्बो। यो उता खै त्यो के को रुख हो यार, खै रुखको नाम चाहिँ थाहा भएन, तर त्यसको हुन्छ नि बोक्राहरू, त्यो रुखको बोक्राहरू हुन्छ नि, त्यो चाहिँ घिउ हुन्छ नि, घिउको त्यो घिउ राख्ने बनाउँछ क्या भन्नाले के भन्छ, त्यो घिउ बेच्न आएको बेला घिउ वरिपरि डल्लो पारेर राखेको हुन्छ नि, त्यही हो क्या, त्यही रुख हो है। सुस्तारै लाग्दैछौँ भनौँ न गाइज है। बाटो चाहिँ भयानकै छ भनौँ न है। फाइनली अब पुग्न आँटिसक्यौँ भनौँ न है गाइज गुम्बामा है। है कति मिहिनेतपछि गुम्बामा फाइनली पुग्यौँ, पुग्न आँटिसकेका छौँ गाइज है। ढुङ्गा राखिदिउँ न गाइज, हाम्रो यात्रा सफल रहोस् है। ल यस्तो राम्रो सरी यार, ल सफल रहोस् होइन हाम्रो यात्रा, त्यही हो गाइज। आम्बो खतरनाक छ यार गुम्बा। यस्तो राखेपछि के हुन्छ भने गाइज, पर्छ अरे। ल गाइज है, गुम्बामा पनि पुगिसक्यौँ भनौँ न। आम्बो ल यस्तो छ है। ल गाइज फोटोसुट गर्दैछौँ है। ल यो के रहेछ गाइज, हजुरहरू पढ्नु होला है। ल गाइज स्क्रिनसट गरेर पढ्नु होला। ल है गाइज अहिले चाहिँ यो चाउचाउ खान्छौँ होइन, यतैतिर हामी धेरै टाढा आइसकेका छौँ भनौँ न। अब नास्ता भनौँ न है, नास्ता भन्यो भने जे भने पनि। ल अब यो खान्छौँ है एउटा एउटा, अनि एउटा एउटा रहन्छ, अनि पछि बेलुका खान्छौँ है। खै कतिखेर हुन्छ है, जतिखेर भोक लाग्छ त्यतिखेर खानेछौँ। ल स्टार्ट भइसकेको छ है गाइज। ल म पनि खान्छु है त गाइज। ल गाइज है अब
तर कति 7-8 वर्ष
खाऊ
आमा नआउनु भयो मलाई हल्का छिटो फोटो
ल है गाइज। ल है गाइज अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। धारा चाहिँ यस्तो बनाएर रहेछ तर पानी चाहिँ आउँदैन रहेछ भनौँ न है। त्यही हो गाइज। हेर्नु गुम्बा चाहिँ यस्तो छ है, पूर्णबहादुर आगो बालिरह खै किन हो, चिसो पनि छैन फेरि है। ल गाइज अब लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला हजुरहरू। आमामा हेर्न कम मजा आउँछ यार, बाफ्रे। हेर्नु त माथि माथि त्यहाँ त हिउँ पनि रहेछ है, थोरै थोरै हिउँ खानालाई त्यहाँ के पुग्ने है। अब यहाँ स्टार्ट भइरहेछ भनौँ न। अब भर्खर त्यो जहाँ भए पनि देखाउने छु त्यहीँ पुग्नलाई के होइन। अनि पहिला हामी आएको थियौँ भनौँ न, 9 कक्षामा आएको थियौँ, भ्रमणमा क्लासमै के आएको थियौँ है। अनि यहाँ माथि त्योभन्दा एउटा चौर छ भनौँ न, त्यो डाँडाको हल्का मुनितिर चौर छ। अनि त्यतै चाहिँ बसेका थियौँ भनौँ न है गाइज, बसेका थियौँ होइन यार। यो हो क्या हो, यो उता त्यो बल्या छ नि, के पो छ नि हल्का सानो ऊ देखिरहेछ नि के ढुङ्गा ढुङ्गा जस्तो, त्यसकै पछाडि चाहिँ बसेका थियौँ क्या हो है पहिला चाहिँ। अनि त्यहाँबाट माथि छ गइरहेछौँ भनौँ न है। त्यही हो गाइज। आम्मा हेर्न कति मजा रमाइलो आएको यार, आम्बो गाइज यार है। अझै यो छ नि अहिले हामी त हिउँदो सिजनमा आएको छौँ नि त है, त्यही भएर पनि हो। अनि त्यही भएर पनि यस्तो हल्का हल्का फिक्का फिक्का देखिरह होला भनौँ न है। अनि हरियालीमा आउनुपर्छ, आम्बो कस्तो दामी हुन्छ। हामी हरियालीमा आएको थियौँ अनि हुन्छ नि आम्बो राति पनि हुन्छ नि अब यता कि लाग्यो रे क्या भन्नाले मान्छेलाई लागेपछि हुन्छ नि बिहोस भइदिने क्या, अब त्यस्तो त्यस्तो भएको थियो है। अब हाम्रै क्लासकोहरू हेर्नु भइरहेछ भने याद होला हजुरहरूलाई है, कस्तो भएको थियो भनेर है। त्यही हो गाइज। ल आमामा हेर्नु त गाइज, जाँदा जाँदै चौरी भेटियो गाइज बाटोमा, हेर्नु है चौरी। सेट यार हामी नुन ल्याउन भुलेछौँ नि। ल आम्बो आम्बो हेर्नु त चौरी, ए नुन आयो रहेछ क्या भन्नाले नुन खान्छ क्या यिनीहरू है।
नुन आयो हुन्छ यार।
आम्बो दामी छ नि यार चौरीहरू, हेर्नु। सरी यार तर नुनै ल्याएको थियौँ न त है। ल हामी चाहिँ चल्दैछ गाइज।
यार दुःख लागिरहेको छ यार।
हामी खास लाग्नतिर जाने भने एक्कासी प्लान भएको हो क्या गाइज।
तिमी त्यो प्रत्येक बनाएको तिमी
हेर्नु न यता हेर्नु सब नुना रहेछ यार, नुन खान्छ क्या अब यता हिमालतिर खै अब यिनीहरू भन्नाले नुनालो खान पाउँदैन रहेछ क्या। ऊ ल ल ल ल ल ल आम्बो चौरी बाछाहरू
तरिन्छ
आम्बो तरियो बे।
तरिन्छ त्यस्तो छ भने
ल आम्बो चौरी गाइज देख्नुभयो यस्तो हिमालतिर अब चौरी, आम्बो कति चौरी हो यार, उता छ उता छ उता छ, ओ सब चौरीकै ग्याङ रहेछ है गाइज है। हिमालतिर हो यस्तो वासहरू हुन्छ है, यता पाल हालेर हुन्छ।
आइपुगेर
आम्बो ओ हेर्न माथि, हेर्न माथिदेखि पनि आइरहेछन् है चौरी गाई चौरी। ल ल ल ल तर हामी नुन चाहिँ ल्याउनु पर्ने हो यार गाइज। सेट
हाम्रा त होइन नै तर फेरि यिनीहरू
ए हेर न आम्बो सब आएको यार गाइज, दिन्छ भनेर अब यतैतिर आउनेहरू दिन्छ क्या। आमा बुझ्नु त। हँ
जाउँ जाउँ
सेट यार, सरी ल।
बस्दैन
हेर्नु यस्तो आइरहेछ, आम्बो पुछाइरहेछ ल गाइज, फेरि हान्देला र। हेर्नु अब आउँछ के यताको, अब हेर्नु न माथिबाट पनि आइरहेछ।
पछाडि
ओए के हो गाइज, फेरि हामी दुईजना लखेट लाएर यार, लखान त लखाट्दैन है गाइज।
कहाँ मुझे
हेर्नु आम्बो सब के सब चौरी हो है गाइज।
तलदेखि फेरि उभा गयो। यो सिङ चाहिँ बब्बाल छ
हेर्नु आम्बो सिङ पनि हेर्नु त पुरा सेट। ओ हेर्नु त टक्ला आम्बो। तर सरी यार,
दिन चढा रहेछ।
नुन चाहिँ ल्याउनु पर्थ्यो यार। हुन त अब हामी कहाँ जाने प्लान गरे मान्छे कहाँ आएपछि यस्तै हुन्छ क्या गाइज।
किची किची
चौरी चाहिँ भेटिन्छ चाहिँ फिक्स थाहा छ क्या हामीलाई। तर पहिला 9 कक्षामा छ नि भ्रमण आएको बेला यतै बसेको थियौँ क्या है। त्यतिखेर क्लासका केटीहरूको चर्तीकाला आम्बो है, भूत लाग्यो भनेर होइन बेला कोही कता जाने कोही कता जाने कोही कता ढल्ने यार है, बेजोकै भएको थियो है गाइज। उही त्यही पानी पर्थ्यो क्या, उही लास्ट पानी है, राम्रो थिएन भनौँ न, बालसाल हालेको थिएन भनौँ न है। कतिखेर सरहरू बिहोस हुने है, कतिखेर कोही के हुने कोही के हुने है। ऊ यतै हो है, हामी पहिला 9 कक्षामा बसेको है। लगाइछ अब चाहिँ उकालो लागिन्छ है। ल त्यही हो गाइज, पानी चाहिँ लास्ट चिसो छ है। ल अब लाग्दिस उकालो अझै छ यार, कत्रो टन्न छ अझै सायद होला यार। कति बेला भयो पुनः हजुर
गयो
उकालो क्या अब
खै
खै जति भए पनि देखाउने नै छु गाइजहरू। ल गाइज है, अहिले चाहिँ माथि पुगिसक्यौँ। हेर्नु त चट्टै चट्टा ढुङ्गै ढुङ्गा है बिचमा। ल पञ्चमुखी हिमाल पनि देखिरहेछ है सेतो। हेर्नु त माथि टुप्पा टुप्पा हिउँ छ है। हेर्नु त यो त काँडा हुँदो रहेछ है यस्तो टुप्पा टुप्पामा। थकिँदा अवस्था भइसक्यो गाइजहरू यार। अब देखिन्छ होला सायद पञ्चमुखी हिमाल। खास हामी यता अब भनिदिउँ न त, यता लडेदह आएको थियौँ घुमघाम है। आम्बो हेर्नु त गाइज कस्तो दामी देखेको पञ्चमुखी हिमाल, बाप्रे। झन् हरियाली भन्दा त अहिले दामी देखिँदो रहेछ यार। हरियाली पहिला आएको थियो है 9 क्लासमा हो। आम्बो हेर्नु त कस्तो देखिरहेछ। अब लडेदह पनि त्यही छ भनौँ न। हेर्नु माथि त्यही भने।
यता हेर्न
आम्बो कता ए हरियो ढुङ्गा छ नि त यार, हरियो है। लगाइ चाहिँ माया देखाउन चाहिँ नभुल्नु होला है। हजुरहरूलाई यस्तै देखाउने प्रयास गर्नेछु। बाफ्रे झन् झन् दामी देखिन्छ त हौ गाइज। बाफ्रे बाफ्रे हेर्नु त बा कस्तो दामी छ यार। ओहो हेर्नु गाइज, हेर्नु ढुङ्गा पनि कस्तो खतरा देखिरहेछ है, ढुङ्गाहरू पनि क्या। आम्बो कस्तो दामी छ है गाइज। हजुरहरू पनि घरमा बस्नुभन्दा पनि हल्का घुम्नु होला रे क्या आज होइन। ल अब एउटा लडेदह भन्ने आउँछ है। दुधेदह जानु हुन्थ्यो खै, तर दुधेदह कहाँ छ थाहा छैन, जानु त हुन्थ्यो। कति बजेको छ सिमकोटदेखि हामी कति मिनट लागेको छौँ? सिमकोटबाट ठिक्क 11देखि मान्छेहरू स्कुल थियौँ होइन, 2 भनेपछि 11 12 1 2 आम्बो 4 घन्टा लाग्यो गाइस सिमीकोट, त्यो सिमीकोटदेखि यता लडेदह पुग्न भनौँ न है, 4 घन्टा।
2 मिनट भयो, 5 मिनट बाँकी छ। अब त झन् छिटै हुने।
अब माथि आउनु मात्र हल्का गाह्रो हो कि, तल जान त अब हामी युवाहरू त भइगयो, जिन्जीहरू डगुर्दै जाने हो, तल जाँदा त केही भएन कि। आम्बो मौसम पनि हेर्नु नि यस्तो खुला खुला छ क्या गाइज।
पारितिर डला क्या
जाऊँ न जाऊँ ल, ल जाऊँ, के कस्तो हुन्छ।
है त्यो देखिन्छ त ठ्याक्कै त्यहाँ जाउँ न,
अँ ल आम्बो हेर्नु त गाइज
खतरा रड लागेकै छैन।
कस्तो दामी, पञ्चमुखी चढ्दिन जस्तो महसुस भइरह गाइज यार। बा हेर्नु हिउँ हेर्नु त्यो साइड साइडमा है। ल गाइज आम्बो यसै सिधा सिधा जाऊँ, माथिदेखि यता आऊँ न त, बाटो चाहिँ तल छ है। ल गाइज है बाटो चाहिँ यता छ, हामी चाहिँ यताबाट माथि त्योबाट यता जाने बाटो छ क्या। माथि त्यो टावर होला सायद, फौजी त होइन, टावर टिप्नेवाला होला सायद। हल्का कलसल गर्न पाइयो नि त होइन। मैले केही आवाज सुनेँ यार, केही चरा उडा जस्तो। हौ है चरा उडा जस्तो आवाज। कस्तो दामी छ यार गाइज यार है। बडाहरू पनि हिँड्नु भइरहेछ भने मुभी बनाउन यतैतिर आउनु होला देखिरहेको छ। हेर्नु न सिन, बाप आम्मामामा खतरनाक छ है गाइज। ल गाइज माथि पुगेपछि भेट्छु है त। है थोरै छ गाइज, थोरै। हेर्नु अब यता लडेदह जाने बाटो आइसक्यो भनौँ न है। ल अब ताल देखाउँदैछु है। ओइ के हो ओइ, छैन त ताल मुला।
पर्छ यो कि
अँ के हो गाइज, ठाडो परेको छ क्या हो,
रित्तो छ
पुरा निलो हुन छाडी। हेर्नु त कस्तो ठाडो परेको छ के, आइस जम्या जस्तो लाग्यो है मलाई।
टक्क। म त मोटो एक त यो मोटो
अँ मठो के हो गाइज यार, लडेदह सुकिसक्या हो त। छैन त लडेदह यार,
ए हुने त
त्यही हो बे यार। उइ के हो यार, हामी त सक भयौँ है गाइजहरू।
ल भइदियो त। ल जा
के हो पानी जस्तो पनि छैन त है, जमिन जस्तो छ यार। ला
अहिले आएर थाहा पाइने कति गरेछ
ल गाइज यार, आइस जम्या छ कि खै छैन के यार, छैन क्या हो है। है पुनः
नै
पुरा उमा देखिरहेछ, तर आइस जम्या जस्तो लाग्यो है मलाई यसो हेर्दा। लास्ट चिसो छ नि त अब हुम्लातिर, अब त्यही पनि यो टपतिर भयो नि, त्यही भएर हुनसक्छ है। ल गाइज त्यहीँ पुगेपछि भेट्छु है त। आमामा के भयो गाइज यस्तो लडेदह घुम्न आएको हेर्नु त, दहै छैन त, के हो तालै छैन त।
खतरा
अरे यार के हो यार, यो तालै छैन त, पुरा पानी नै छैन हो।
फुटबल ल्याइकन खिचाउनु हुने बस
फुटबल ल्याएर खेले पनि हुन्छ, जाऊँ न बिचबिचतिर जाऊँ जाऊँ।
ल
के भइदिरहेको गाइज यार, लडेदहै छैन त हो। खै हामी अर्कै सिजनमा आएको हो कि खै थाहा भएन कि है। दही छैन त, यत्रो पानी खै कता गयो आम्बो। पहिला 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 हामी घुम्न आउँदा त थियो यार, यो ताल पुरा भर्री थियो यार, अहिले चाहिँ छैन बे। हेर्नु हिउँ आम्बो। ल गाइज है फुटबल खेल्ने ठाउँ बनाए पनि हुनेछ यार। हेर्नु त, छ्या हामी झन् यही हेर्न कहाँदेखि यहाँ पुगेको यार, कति 5-5 घन्टा हिँडेर यार। अहिले त छैन तालै। आम्बो कता गयो त यो ताल? फन्नी यार, पहिला पहिला त यहाँसम्म थियो यार गाइज यार, कता गयो त सब पानी? आम्बो लडेदह यस्तो छ यार गाइज यार, हेर्नु यस्तो छ। ल है लडेदहको हामी बिचमा आइसकेका छौँ गाइज है। के हो यो फेरि बिचमै धस्किएला अरे क्या आज उही पुनः। के हो गाइज, आम्बो लडेदहको बिचमा आइयो है गाइज, के भन्ने।
फोटो खिच्न त्यो।
एके त हेर्नु गाइज लडेदहको बिचमा यार, आम्बो है छैन ताल घर त आम्बो छैन यार। 5-5 घन्टा हिँडेको त मजै भएन गाइज यार। खै अब यो सिजन होइन कि थाहा भएन है। हेर्नु यस्तो छ यार ताल, खै के हो है यार, हिउँ नपरेर पनि हुनसक्छ सायद है, हिउँ नपरेर। ताल फेरि यस्तो छ यार, यस्तो के भन्ने यार। पहिला त हेर्नु न माथि माथिसम्म थियो यार, हेर्नु कहाँसम्म त्यो ऊ पनि देखिरहेछ। यत्रो पानी खै खै गाइज यार। घुम्न आउँदा यस्तो छ ताल यार, हामी ताल हेर्न आएको हो क्या खास भन्नुपर्दा। हेर्नु पञ्चमुखी हिमाल चाहिँ यहीँ नजिक छ है, यहाँ ताल हो यो, यसलाई चाहिँ लडेदह भन्छ क्या, छैन है ताल चाहिँ। ल अब हामी फोटोसुट गर्नेछौँ है, अनि भेट्छौँ है त। ल है गाइज ताल हेर्न आएको, तालै छैन है। अब घरतिर अब चल्दिस। अब कति बजेको छ है देखा त, यताबाट हेर्न मिल्दैन हौ। ए 2:35 भएको रहेछ है गाइज। अब यो ताल हेर्न आएको, अब तालै छैन त है, अब के खान बस्ने है। अब हामी चाउचाउ खाएर अब तलतिर लाग्नुपर्ने हुन्छ है गाइज। अब यतिसम्म हेरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। अनि नयाँ हुनुहुन्छ भने बेल आइकन अलमा सेट गर्न नभुल्नुहोला है। अब यस्तै यस्तै आइराख्नेछ है भ्लगमा, भ्लग आइराख्नेछ भनौँ न है। हस् त।